आफ्नो भारत भ्रमण दुई देशको सम्बन्ध उचाइमा पुर्याउन सफल भएको प्रधानमन्त्री देउवाको दावी, खोट लाग्ने कुनै काम नगरेको भनाई। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकमा सत्तारूढ दलको अन्यल कायमै, भ्रष्ट र अनैतिकले पनि निर्वाचन लड्न पाउनुपर्ने भन्दै कंग्रेसका 19 सांसदद्वारा संशोधन पेश। 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख दल उम्मेद्वार छान्न व्यस्त, मुख्य चार दलमा सकस। भारतमा बलात्कारी ठहर भएका धार्मिक गुरु गुरमित रामका समर्थकले आश्रम छाड्न थाले, आज सजाय सुनाइँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलसँग आर्सेनल 4-0 गोल अन्तरले पराजित, ला लिगामा रियल मड्रिड भ्यालेन्सियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमण दुई देशबीच सम्बन्ध उचाइमा पुर्याउन र राष्ट्रहितप्रति सफल रहेको उल्लेख गर्दै आफूले खोट लाग्ने कुनै काम नगरेको बताउनु भएको छ। 5 दिने भ्रमण सकेर हिजो साँझ काठमाडौँ उत्रिए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग उहाँले भन्नुभयो, भ्रमण सफल र द्विपक्षीय सम्बन्ध उचाइमा पुर्याउन सहयोगी भएको छ। नेपाल र भारत बीचको विविध पक्षमा छलफल भएका छन्, पुराना योजना अघि बढाउने सहमति भएको छ। केही समयदेखि थाँती रहेका कतिपय विषय अघि बढाउन सम्झौता भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, नेपालको शिर कतै गिरेको छैन, झन समझदारी भएको छ, दायरा फराकिलो भएको छ। यो भ्रमण सफल, सबल र मुलुक हितका लागि निकै उपयोगी भयो। भ्रमणका क्रममा 46 बुँदे संयुक्त विज्ञप्ति जारी भएको थियो। आफ्नो भ्रमणका विषयमा चलेको हल्लाप्रति बेखुसी देखिएका देउवाले विदेशी मामिलामा के बोल्ने के नबोल्ने बारे आचार संहिता नै बनाएर अघि बढ्न आफू तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ। मैले भ्रमणका क्रममा खोट लाग्ने कुनै काम गरेको छैन। समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा भारत पुगेर फर्केका प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी एमालेको चर्को आलोचना गरिरहेको अवस्थामा आफूले छिमेकीमा गएर मुलुकको शिर अझ उच्च पार्ने काम गरेको दावी गर्दै हल्लाको पछिल नलाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, मैले नराम्रो कुरा बोलेको छैन। आगामी दिनमा कहाँ के भन्ने त्यसको साझा सहमति गरौं, नियम बनाऊ। सहमति गरेर नै संविधानको सर्वस्वीकार्यता बढाउँदै लैजाने विषयमा पुनः छलफल गर्ने बारे बोल्नु नराम्रो होइन। मुलुकमा लगानी ल्याउने, द्विपक्षीय सहकार्य गर्ने, सडक रेलमार्ग बनाउने जस्ता विषयमा कुरा भएको पनि उहाँले उल्लेख गर्नुभयो। सप्तकोशी उच्च बाँधबारे आफूले स्पष्ट धारणा राख्दै गुमेको विश्वास जित्न पर्ने बताएको जानकारी देउवाले दिनुभयो। प्रधानमन्त्रीले फास्ट ट्र्याक नेपाली सेनाले बनाउन लागेको तर यसमा भारतीय सहयोग समेत आवश्यक पर्ने जानकारी उनीहरूलाई दिएको बताउनुभयो। त्यस्तै धारणा निजगढ विमानस्थलबारे पनि आफूले राखेको देउवाले बताउनुभयो।
संविधान सभाका दुवै निर्वाचनमा भ्रष्टाचारीलाई उम्मेद्वार बन्न वर्जित गरिएको थियो, तर त्यही कानून अनुसार निर्वाचित संसदको एक समितिले भने भ्रष्टाचारीलाई सांसद बन्न बाटो खोल्ने प्रस्तावले तरङ्गित छ। सबै उम्मेद्वार अस्वीकार गर्न सक्ने नो भोट व्यवस्था नगर्न प्रमुख राजनीतिक शक्तिहरू सहमत भए पनि अदालतबाटै प्रमाणित भ्रष्टाचारीबारे भने मुख्य सत्तारूढ दल कंग्रेस अल्मलिएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कंग्रेसका 19 सांसदले राखेको एकल र संयुक्त संशोधनमा अदालतले तोकेको सजाय भुक्तान गरिसकेका भ्रष्टाचारीले उम्मेद्वार बन्न पाउने पर्ने उल्लेख छ। समिति सचिवालयका अनुसार विधेयकमा परेका संशोधन र विवादित अधिकांश विषयमा सहमति जुटे पनि भ्रष्टाचार अभियोगमा जेल सजाय भुक्तान गरेका राजनीतिक कर्मीलाई चुनाव लड्न बाटो खोल्ने नखोल्ने विषयमा सत्तापक्ष अनिर्णित हुँदा विधेयक अघि बढ्न नसकेको हो। विधेयकको दफा 13 अङ्गमा भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण जस्ता कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा 20 वर्षभन्दा बढीको सजाय पाई त्यस्तो फैसला भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन अयोग्य मानिने व्यवस्था छ। विधेयकको सो व्यवस्थाप्रति कंग्रेस संसदीय दलकी सचेतक ईश्वरी न्यौपाने, कानून विज्ञ नेता राधेश्याम अधिकारी, आनन्द प्रसाद ढुङ्गाना, तारामान गुरुङ, गरिबी निवारण तथा सहकारी राज्यमन्त्री चम्पादेवी खड्का लगायत 19 सांसदले राखेको एकल र संयुक्त संशोधन विधेयकको दफा 13 अङ्गमा उल्लेखित अपराध पाएको सजाय भुक्तान गरेको 3 वा 6 वर्षपछि उम्मेद्वार हुन पाउने व्यवस्थाको प्रस्ताव गरिएको छ। राज्य व्यवस्था समितिका सदस्य ढुङ्गाना नेतृत्वकै उपसमितिले सहमति जुटाएर संसदबाट पारित राजनीतिक दल सम्बन्धी कानूनमा भने भ्रष्टाचार सहितका नैतिक पतन देखिने फौजदारी आरोपमा सजाय पाएको व्यक्ति दलको सदस्य बन्न समेत अयोग्य हुने व्यवस्था छ।
प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन मिति नजिकिँदै गर्दा प्रमुख राजनैतिक दल उम्मेद्वार छान्न व्यस्त हुन थालेका छन्। उम्मेद्वारको अन्तिम सूची तय गर्न कंग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीले आन्तरिक छलफल तीव्र पारेका हुन्। आकांक्षीहरूको संख्या उच्च रहेकाले सबैलाई चित्त बुझाएर नामटुङ्गो लगाउन भने यी चारै दलमा सकस देखिएको छ। असोज 2 गते हुने स्थानीय तह निर्वाचन अन्तर्गत उम्मेद्वार मनोनयन कार्यक्रम भदौ 21मा राखिएको छ। कंग्रेसले साउन मसान्तसम्म उम्मेद्वार चयन गरिसक्ने भने पनि अहिलेसम्म छलफलमै सीमित छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा उम्मेद्वार चयनका लागि 8वटै जिल्लाको छलफल चलिरहेको छ। केन्द्रीय सदस्य एवं कृषि मन्त्री रामकृष्ण यादवले छलफलमा धेरै विषय साँगुरिएकाले केही दिनभित्रै उम्मेद्वारको टुङ्गो अन्तिम चरणमा पुग्ने बताउनुभयो। उम्मेदवारी चयन र चुनावी रणनीति तय गर्न एमाले प्रदेश नम्बर 2 का अगुवा कार्यकर्ता भेला हिजोदेखि सुरु गरेको छ। उपाध्यक्ष वामदेव गौतम लगायत उम्मेद्वार टुङ्ग्याउने जिम्मा पाएका सबै नेता वीरगञ्ज पुगेका छन्। अगुवा भेलापछि उम्मेद्वारको अन्तिम टुङ्गो लगाइने सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। माओवादी केन्द्रले पनि भोलि प्रदेश नम्बर 2 मा भेला राखेको छ। अध्यक्ष पुष्पकमल दाहाल नै भेलामा सहभागी हुन त्यसतर्फ जाने कार्यक्रम छ। चुनावमा जाने निर्णय लगत्तै राष्ट्रिय जनता पार्टी राजपाले पनि उम्मेद्वार छान्ने प्रक्रिया सुरु गरेको छ। राजपाले उम्मेद्वार चयनका लागि प्रदेश नम्बर 2 का 8वटै जिल्लाका केन्द्रीय पर्यवेक्षक जिल्लामा केन्द्रीय पर्यवेक्षक खटाएको छ। अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरका अनुसार केन्द्रीय पर्यवेक्षकले स्थानीय तहबाटै सर्वसम्मत रूपमा उम्मेद्वार चयन प्रक्रिया अघि बढाउनेछन्। सर्वसम्मत हुन नसके 3 जनाको नाम भदौ 16 सम्ममा केन्द्रमा पठाउन स्थानीय कमिटिलाई पार्टीले निर्देशन दिएको छ।
मध्यपश्चिम विश्वविद्यालय एमयुले फर्जी कम्पनीबाट सञ्चालित कलेजलाई सम्बन्धन दिएको खुलेको छ। इन्जिनियरिङ संकायका डिनको असहमतिकै बीच साउन 29 गते बसेको एमयु कार्यकारी परिषद बैठकले नेपाल इन्जिनियरिङ कलेज प्रालीलाई सम्बन्धन दिने निर्णय गरेको हो। बैठकमा परिषद सदस्य समेत रहेका डिन यमबहादुर कार्कीले विवादास्पद कम्पनीबाट सञ्चालित हुने कलेजलाई सम्बन्धन दिन नहुने धारणा राखेका थिए। सम्भाव्यता अध्ययन कार्यदललाई बाइपास गर्दै विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइराला, रजिस्ट्रार महेन्द्र कुमार मल्ल आफैले प्रतिवेदन तयार पारेको पाइएको छ। इन्जिनियरिङ संकायका डिन ललित विक्रम राणाले सुरुदेखि नै सम्बन्धनप्रति असहमति जनाउँदै आउनु भएको थियो। परिषद स्रोतले भनेको छ, भौतिक पूर्वाधार मात्र हेरियो, वैधानिक संस्था हो कि होइन कागजात केही हेरिएन। उपकुलपतिको पर्सनल इन्ट्रेस्टकै कारण सम्बन्धन दिइएको हो। सामाजिक संस्थाबाट सञ्चालित नेपाल इन्जिनियरिङ कलेजलाई निजीकरण गरेर सञ्चालकले गत वैशाख 25 गते नेपाल इन्जिनियरिङ कलेज प्राली नामक फर्जी कम्पनी दर्ता गरेको सार्वजनिक भइसकेको छ। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भएर सञ्चालनमा रहेको सो कलेज फर्जी कम्पनीका रूपमा दर्ता भएपछि एमयुबाट सम्बन्धन पाएको छ। सामाजिक संस्थाको सम्पत्ति निजीकरण गर्न नपाइने हुँदा कलेज सञ्चालकले मिल्दोजुल्दो नाम राखेर फर्जी कम्पनी दर्ता गरेको पाइएको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 2073 सालको जगदम्बाश्री पुरस्कार वरिष्ठ चित्रकार एवं कार्टुनिस्ट दुर्गा बराल वात्स्यायन र मदन पुरस्कार घनश्याम कणेलको खण्डकाव्य धृतराष्ट्रलाई दिने घोषणा गरिएको छ। मदन पुरस्कार गुठीको हिजो राजधानीमा बसेको साधारण सभाले पुरस्कार सम्बन्धी निर्णय लिएको हो। समसामयिक विषय र विसङ्गतिलाई कार्टुन चित्रमा छोटो र प्रभावकारी भाषिक अभिव्यक्तिको प्रयोग गरी समाजमा सचेतना जगाउँदै निरन्तर नेपाली भाषाको सेवा गरे बापत बराललाई जगदम्बाश्री दिन लागि गुठीले जनाएको छ। लामो समयदेखि कला क्षेत्रमा समर्पित 76 वर्षीय बरालले पुरस्कृत भएको थाहा पाएपछि भन्नुभयो, समग्र कार्टुन विधानै सम्मानित भएको छ। चित्रमा विचारले दिने सन्देश र त्यसलाई प्रस्तुत गर्ने शैली दुवै राम्रो भए मात्र राम्रो कार्टुन बन्छ। उहाँ कान्तिपुरका वरिष्ठ कार्टुनिस्ट समेत हुनुहुन्छ। आफ्नो कृतिले मदन पुरस्कार पाएको सुनेपछि कडेल पनि खुसी हुनुभयो। 2073 सालमा प्रकाशित मध्ये मदन पुरस्कार गुठीमा प्राप्त 194 पुस्तकलाई उछिनेर उहाँको कृति अब्बल ठहरिएको हो।
तराईमा बाढीले भत्काएका सडक, ढल, कुलो लगायतका संरचना प्रदेश 2 को निर्वाचन अघि नै मर्मत सम्भार गरिसक्ने बारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाली सेनाका अधिकारी बीच छलफल भएको छ। चुनावी सुरक्षा तथा सहज आवत जावतका लागि द्रुत गतिमा मर्मत तथा पुनर्निर्माण गरिसक्न नेपाली सेनालाई जिम्मा दिने तयारी स्वरूप सो छलफल भएको हो। छलफलका क्रममा प्रधान सेनापति राजेन्द्र छेत्री सहितका सैनिक टोलीले तराईका अन्य निकायलाई असहज हुने कुनै काम सेनाले नगर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। त्यस क्रममा सैनिक अधिकारीले आफ्ना यसअघिका काम र गर्न सक्ने क्षेत्र लगायत विषयमा प्रस्तुति समेत राखेका थिए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले भन्नुभयो, भत्किएको सडक संरचना निर्माणबारे सेनासँग छलफल भएको छ। सेनामाथि हाम्रो विश्वास पनि छ। कतिपय विवादित विषय सेनामा पुगेर टुङ्गिएको छ। रफ्तारले काम गरिरहेकाले हामीले सेनालाई विश्वासिलो निकायका रूपमा लिएका छौं। सडक विभाग मार्फत मर्मत कार्य नहुने क्षेत्रमा सेनाले संरचना सुधार गरेर यातायात सुचारू गर्न लागेको बताउँदै मन्त्री बलायरले भन्नुभयो, अहिले नै सबै कामको जिम्मा सेनालाई दिन लागेको होइन, ग्रामीण क्षेत्रमा बगेका र भत्किएका बाटा दुरुस्त पार्न भनेका छौं।
सरकारले निशुल्क मृगौला प्रत्यारोपण सेवा ल्याएको 5 महिना बित्दा पनि त्रिवी शिक्षण अस्पताल टिचिङले भने यो सेवा दिएको छैन। वैशाख 1 गतेदेखि लागू हुने गरी मृगौला प्रत्यारोपण सेवा निशुल्क हुने सरकारले घोषणा गरेको थियो। टिचिङ नेपालको सबैभन्दा पुरानो र धेरै मृगौला प्रत्यारोपण हुने केन्द्र पनि हो। साता अघिदेखि अस्पताल अन्तर्गत सामाजिक सेवा इकाइको ढोकामै सूचना टाँसेर अस्पतालले निशुल्क मृगौला प्रत्यारोपण सेवा दिन नसक्ने जनाएको हो। सरकारले हालसम्म नेपालमा 3 अस्पताल टिचिङ, वीर र मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरलाई निशुल्क मृगौला प्रत्यारोपण सेवा केन्द्र तोकेको छ। देशभरका जिल्ला अस्पतालहरूले मृगौला प्रत्यारोपणका लागि यिनै 3 अस्पतालमा बिरामी पठाउने गर्छन्। टिचिङले सेवा दिन नसक्दा जिल्लाबाट आएका मृगौलाका बिरामीहरू अलपत्र पर्न थालेका छन्।
जग्गा प्लटिङ गर्ने कार्य तत्काल नरोक्नु भन्ने अदालतको आदेश निष्क्रिय पार्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयले सर्वोच्चमा रिट दिएको छ। गत भदौ 2 गते जथाभावी जग्गा प्लटिङ गर्न मन्त्रालयले रोक लगाउने निर्णयपछि सर्वोच्चले तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। संविधान अदालतको नजिर अनुसार प्लटिङ रोक्ने कार्य कानून सम्मत भएको भन्दै अदालतले शोक आदेश निष्क्रिय पार्न सर्वोच्चमा निवेदन दिएको मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटाले जानकारी दिनुभएको छ। भूमिको खण्डीकरण भएको र कृषि योग्य जमिन मासिँदै गएपछि मन्त्रालयले प्लटिङ रोक्ने निर्णय गरेको थियो। सरकारले गरेको सो व्यवस्थाले संविधानमा भएको सम्पत्ति सम्बन्धी अधिकारको हनन भएको दावी गर्दै अधिवक्ता जगदीश आचार्यले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसैबीच रिट निवेदक आचार्यले जग्गा प्लटिङ तत्काल नरोक्नु भनी सर्वोच्चले दिएको आदेश पालना नभएको भन्दै अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर गर्नुभएको छ।
कंग्रेसका कार्यवाहक सभापति विमलेन्द्र निधिले एमाले नेता माधव कुमार नेपालले हालै गरेको उत्तर कोरिया भ्रमणले कूटनैतिक मर्यादा उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा भारत भ्रमणमा रहेका बेला कार्यवाहक हैसियतले आयोजना गरेको पत्रकार सम्मेलनमा निधिले भन्नुभयो, संयुक्त राष्ट्रसङ्घले नाकाबन्दी लगाएको अवस्थामा त्यसकै सदस्य राष्ट्रका पूर्व प्रधानमन्त्रीले भ्रमण गर्नु आपत्तिजनक छ। नेता नेपालले भ्रमण अघि सरकारसँग अनुमति पनि नलिएको उहाँको भनाइ छ। निधिले भन्नुभयो, हाम्रो परराष्ट्र नीति अनुसार पनि उत्तर कोरिया जानु हुँदैन थियो। एमालेको विदेश नीति सञ्चालनको शैली र आधार नै वस्तुगत र परिपक्व छैन, प्रतिक्रियावादी छ। एमालेको विदेश नीति ध्वंसात्मक रहेको छ। नेता नेपाल साउन 27 गते उत्तर कोरियाको एक साताको भ्रमणमा जानुभएको थियो। उहाँका साथमा हरिबोल गजुरेल र एकनाथ ढकाल लगायत 6 जना सांसद पनि थिए। पत्रकार सम्मेलनमा निधिले एमाले अध्यक्ष केपी ओलीको पनि आलोचना गर्नुभयो।
वीरगञ्जमा सरकारी कार्यालय बीच समन्वय नहुँदा आयातकर्ताले झमझट बेहोर्नु परेको छ। गत साउन 26 गते राष्ट्र बैंकले भारतबाट खाद्य तथा पेय पदार्थ आयात गर्दा कृषि विकास मन्त्रालयको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट पूर्व स्वीकृति लिनुपर्ने परिपत्र जारी गरेको थियो। राष्ट्र बैंकको केन्द्रीय कार्यालय विदेश विनिमय व्यवस्थापन विभागले जारी गरेको एकीकृत परिपत्रमा बैंकिङ कार्यालय लगायत सम्पूर्ण कार्यालयहरू इजाजत पत्र प्राप्त क र ख वर्गका बैंक तथा वित्तीय संस्थाहरू र अन्य इजाजत प्राप्त संस्थाहरूलाई परिपत्र अनुसार कार्य गर्न निर्देशन समेत दिएको थियो। सो परिपत्र जारी भएको दोस्रो दिन वीरगञ्जको ओम चेबोबिरो फिड इन्डस्ट्रिज प्रणालीले झण्डै 5 करोड रुपैयाँ बराबरको मकै भारतबाट आयात गरेको थियो। आयातकर्ता आकाश रुङ्गटाले भन्नुभयो, भन्सार जाँच पास गराई गोदाममा मकै थन्काएपछि भुक्तानी पठाउन सम्बन्धित कागजात लिएर बैंक पुग्दा बल्ल नयाँ परिपत्र आएको थाहा पायौं। भन्सारले आयात गरिएको मकै रोक्दै रोकेन, अहिले बैंकले पूर्व स्वीकृति पत्र बिना भुक्तानी दिन नमिल्ने भनिरहेको छ। आयात सम्बन्धी कागजातमा उल्लेखित आयातकर्ता, निर्यातकर्ता, परिणाम र मूल्य सम्बन्धी विवरण त्यस्तो अनुमति पत्रमा उल्लेख भएको विवरणसँग मेल खाएको हुनुपर्ने राष्ट्र बैंकको परिपत्रमा उल्लेख छ। भन्सारले जाँच पास प्रक्रियामा नरोकिदिँदा खाद्यान्न आयातबारे नयाँ परिपत्रबारे जानकारी नपाएका आयातकर्ता अन्यलमा परेका छन्।
काठमाडौँ महानगरले वडाहरूलाई बजेट पठाएसँगै विकास निर्माणका काम पनि सुरु भएका छन्। अधिकांश वडाले सडक मर्मत र ढल निर्माणका साथै ढुङ्गा बिछ्याउने र फुटपाथ निर्माणलाई प्राथमिकता दिएका छन्। वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठले कमल पोखरीदेखि सिंहदरबार जाने बाटो नराम्रो भएकाले त्यसको मर्मत थालिएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो वडा ठूलो छ, विकास निर्माणका लागि प्राप्त रकमले सममार्ग र ज्यापुटोलका ढल व्यवस्थित गर्दैछौँ। हिटी पोखरीको संरक्षण कार्यक्रमका लागि पनि बजेट छुट्याएका छौँ। सडकपेटी नभएको क्षेत्रमा त्यसको निर्माण पनि थालिएको उहाँले बताउनुभयो। 2 नम्बर वडामा पनि ढल व्यवस्थित गर्ने काम भइरहेको छ। वडाध्यक्ष राजेन्द्र श्रेष्ठले भन्नुभयो, सिटी होटल पछाडिको ढल मर्मत गर्दैछौँ। सकुना मार्गमा पनि ढल फेर्नुपर्छ। बाटाका खाल्डा खुल्टी पुर्ने र ग्राभेल पनि गरिरहेका छौँ। अम्बिका गल्लीमा ब्लक बिछ्याउने काम पूरा भएको र 5 घुम्तीमा काम चलिरहेको पनि बताउनुभयो। 12 नम्बर वडाका वडा अध्यक्ष विकास डङ्गोलले पनि बजेट धमाधम कार्यान्वयनमा आइरहेको जानकारी गराउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। श्रमिकको तलबबाट कट्ठा गरिएको र रोजगारदाताले त्यसमा थपेको रकम सामाजिक सुरक्षा कोषमा नबुझाउने उद्योग प्रतिष्ठानको सम्पत्ति रोक्का हुने भएको छ। श्रमिकको हितमा सामाजिक सुरक्षा योजना अन्तर्गत ल्याउन लागि सामाजिक सुरक्षा कोष विधेयकमा यस्तो व्यवस्था गरिएको हो। संसदबाट पारित भइसकेको सो विधेयक राष्ट्रपतिबाट प्रमाणित हुन बाँकी छ। कोष सञ्चालक समितिले श्रमिकको तलबबाट कोषका लागि कट्ठा गरेको रकम र रोजगारदाताले श्रमिकका लागि थप बुझाउनु पर्ने रकमको दर निर्धारण गरिदिन व्यवस्था विधेयकमा छ। दर निर्धारणसँगै सरकारले कोषमा विवरण बुझाउन सूचना प्रकाशित गर्नेछ। सूचनाले तोकेको अवधिमा रोजगारदाता कर्मचारीको विवरणसहित सहभागी हुनुपर्नेछ। योगदान रकम नबुझाए समितिका कार्यकारी निर्देशकले सम्बन्धित निकायमा कारबाहीका लागि सिफारिस गर्ने व्यवस्था ऐन बन्ने क्रममा रहेको विधेयकमा छ।
खाद्य संस्थानले बाढी पीडितका लागि तराई पठाउन लागेको राहतको प्याकेटमा ढुङ्गा, बालुवा र गोबर फेला परेको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डल, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहाल सहितको अनुगमन टोलीले संस्थानको थापाथली गोदाममा अनुगमन गर्दा यस्तो फेला परेको हो। उजुरीको आधारमा गोदाममा अनुसन्धान गर्दा ठेकेदारले सिमीको प्याकेटमा ढुङ्गा, बालुवा र धुलो मिसाएको भेटिएको हो। खाद्य संस्थान प्रमुखको समेत जिम्मेवारी पाएका विभागका महानिर्देशक कुमार दाहालले भन्नुभयो, बाढी पीडितका लागि पठाउन तयार गरेको सिमीको प्याकेटमा जर्ती भेटिएको हो। कैफियत सुधार गर्न 15 दिनको समय दिएका छौँ। महानिर्देशक दाहालका अनुसार यसअघि गृह मन्त्रालयले 40 क्विन्टल सिमी पठाइसकेको छ। थप पठाउने तयारी गरिरहँदा मन्त्रालयले गोदाममा अनुगमन गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको हरियाणा स्थित पञ्चकुलाको केन्द्रीय जाँच ब्युरोको अदालतले भ्रष्टाचारी ठहर गरेका गुरु गुरमित राम रहिम सिंहका अनुयायीले धमाधम आश्रम छाडेका छन्। उनको हरियाणाको सिरसास्थित 1000 एकड जमिनमा फैलिएको आश्रममा दशौं हजार अनुयायी भएको अनुमान छ। डेरा सच्चा सौदाका गुरु गुरमित राम रहिम सिंह गत शुक्रबार 2002 को बलात्कार मुद्दामा अदालतबाट दोषी ठहर भएका थिए। मुद्दाको फैसला लगत्तै उनका समर्थकले गरेको हिंसात्मक प्रदर्शनमा 36 जनाको मृत्यु भएको थियो। अदालतले उनलाई आज सजाय सुनाउने बताइएको छ। अधिकारीहरूले आज हिंसात्मक प्रदर्शन हुन सक्ने बताउँदै सुरक्षा स्थिति कडा पारेको जनाएका छन्। शुक्रबार भएको प्रदर्शनमा प्रहरीले 2500 अनुयायी पक्राउ गरेको जनाएको छ। गुरमितका करिब 2 लाख समर्थक फैसला सुन्न पञ्चकुलमा उपस्थित रहेका थिए।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिडले भलेन्सियासँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको छ। खेलको 10औं मिनटमा रियल मड्रिडले मार्को एसेन्सियोको गोल मार्फत अग्रता लिए पनि त्यसको 8 मिनटपछि कार्लोस सोलेरले बराबरी गोल फर्काएका थिए। 77औं मिनटमा भ्यालेन्सियाले अग्रता बनाए पनि खेल सकिन 7 मिनट बाँकी छँदा एसेन्सियोले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको हार टारेका थिए। अर्को खेलमा सेभियाले गेटाफेलाई 1-0 गोल अन्तरले पराजित गर्यो। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्लो खेलमा लिभरपुलले आर्सेनललाई 4-0ले पराजित गरेको छ। एकतर्फी जित निकाल्ने क्रममा लिभरपुलका लागि फिर्मिनो, माके, सालक र ड्यानियल स्टोरेजले गोल गरेका थिए।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानको मौसम बदली भई पूर्वी र मध्य क्षेत्रका एक दुई स्थानमा सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै पश्चिमी भेगका केही स्थानमा पनि छिटफुट वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। प्रकाश र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।